ज्यूहरू पनि हुनुहुन्छ भने आइदिनु भए हुन्छ। मैले देखेको थिएँ म्याडम कोही वरिष्ठ उपाध्यक्ष गइसक्नुभयो। तनहुँ सेवा समाजसँग आबद्ध कोही हुनुहुन्छ भने
यो लाइटलाई चाहिँ अफ गरौँ न अलिकति। कुन चाहिँ हो? होइन, लाइट हुनलाई यो के, किनकि फेसलाई उस गरेँ कि।
यो प्रशंसा पत्र प्रदान गर्ने क्रममा पहिला यसमा लेखेको छ, तनहुँ सेवा समाज UAE, Tanahun welfare society UAE सम्पूर्ण प्रवासी नेपालीहरूको सेवामा समर्पित तनहुँ सेवा समाज युएईद्वारा 206औं भानु जयन्तीको अवसरमा आयोजित खुला रचना वाचन समारोह 2019मा उत्कृष्ट रचनासहित सहभागिता जनाउनुहुने तपाईँ श्री डट ज्यूलाई हामी तनहुँ सेवा समाज युएई परिवारको तर्फबाट सम्मान स्वरूप यो प्रशंसा पत्र प्रदान गर्दछौँ।
अझै अझै
साथै आगामी दिनहरूमा थप प्रगति, परोपकारिता र सफलताको कामना पनि गर्दछौँ। अध्यक्ष कृष्ण पौडेल, तनहुँ सेवा समाज युएई, कार्यक्रम सभापति, कार्यक्रम संयोजक टक गुरुङ, संरक्षक दीपक खड्का भनेर लेखिएको छ। र अब यो हामी आज सिर्जना वाचन गर्ने सर्जकहरूलाई प्रदान गर्नेछौँ। पहिलो क्रममा हुनुहुन्छ श्री भवानी नेपाल। भवानी नेपालज्यूलाई आफ्नो यो सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु। हार्दिक बधाई तथा शुभकामना भवानी भाइलाई, आगामी दिनहरूमा यहाँको साहित्यिक यात्रा चुलिएर जाओस्। अबको क्रममा त्यसै अर्का सर्जक पूर्ण थापाज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। सोही बेहोरा लेखेको छ यसमा पनि। पूर्ण थापाको आगामी दिनहरू अझ साहित्यमय र बग्दै जाओस् भन्ने हाम्रो कामना। अर्का सर्जक विलासी मान्छेलाई मैले आमन्त्रण गरेँ आफ्नो प्रशंसा पत्र ग्रहण गर्नको निम्ति। विलासी मान्छे, विलासी मान्छेलाई बधाई तथा शुभकामना सहित आगामी दिनहरू अझ साहित्यमय बन्दै जाओस् भन्ने शुभकामना मैले दिएँ। तनहुँ सेवा समाजको तर्फबाट आज जति पनि शब्द बोलिरहेको छु तनहुँ सेवा समाजको प्रतिनिधि भएर बोलिरहेको छु। अर्को क्रममा डिएल घिमिरे, अर्का सर्जक डिएल घिमिरे। तयारी अवस्थामा रहन खगेन्द्र समरसलाई अनुरोध गर्छु म। हार्दिक बधाई डिएल घिमिरे भाइलाई, बधाई तथा शुभकामना। खगेन्द्र समरस, सबको क्रममा खगेन्द्र समरसलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्छु। यहाँको यो लेखनी यात्रा अझै शीघ्रै चलिँदै जाओस्। दोस्रो भानुभक्तको रूपमा हामीले पुज्न पायौँ, हाम्रा सन्तान दर सन्तानले पुज्न पाउन्। तयारी अवस्थामा रहन म रामबाबु नेउपानेज्यूलाई अनुरोध गर्छु। हार्दिक धन्यवाद भवानी खगेन्द्र समरसको लागि। रामबाबु नेउपाने अबको क्रममा। त्यसै गरी तयारी अवस्थामा रहन गणेश बस्नेतज्यूलाई अनुरोध गर्छु। अहिले हुनुहुन्छ रामबाबु नेउपाने, यहाँको साहित्यिक यात्रा अझ चलिँदै जाओस्, हामीले शुभकामना व्यक्त गऱ्यौँ। जोरदार ताली बजाइदिनु भयो भने अलि ऊर्जा मिल्थ्यो होला जस्तो माने मैले। गणेश बस्नेतज्यूलाई अगाडि आमन्त्रण गर्छु आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन र तयारी अवस्थामा रहन कमल गिरीज्यूलाई अनुरोध गर्छु तयारी अवस्थामा रहन। अहिलेको क्रममा हुनुहुन्छ गणेश बस्नेत, यहाँको साहित्यिक यात्रा अझ धेरै चुलिँदै जाओस्, अझ निखारिँदै जाओस्, हामीले कामना व्यक्त गऱ्यौँ। अवश्य पनि, अवश्य पनि, सधैँ सधैँभरि खुला छ। कमल गिरी अबको क्रममा साह्रै वजनदार कविता लेख्नुहुँदो रहेछ। यहाँलाई बधाई तथा शुभकामना। यहाँको कलम अझ निखारिँदै जाओस्, निखारिँदै जाओस्। तयारी अवस्थामा रहनमा रुद्र थापाज्यूलाई अनुरोध गर्छु, रुद्र थापा। र तयारी अवस्थामा रहनमा सोनी भण्डारीज्यूलाई पनि अनुरोध गर्छु। अहिलेको क्रममा रुद्र थापा यहाँको साङ्गीतिक यात्रा अन्य शिखर चुमोस्।
मान दिएकोलाई अपमान नगर्नु होला म्याडम।
म त होइन,
रुद्र थापालाई जोरदार ताली। उहाँले पृथक प्रस्तुति सङ्गीत साङ्गीतिक प्रस्तुति दिनुभएको थियो।
जानु जानु जानु
मेरो
अबको क्रममा सोनी भण्डारीज्यूलाई अनुरोध गर्दछु।
जानु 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 सम्मान गरे तपाईँको।
होइन, पुरस्कार अर्थात् सम्मान भनेको ग्रहण नगर्ने भन्ने कुरै हुँदैन। उहाँले सम्मान गरिदिनु भएको अवश्य लिनुपर्छ नि।
जानु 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 जानुपर्छ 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 कि।
धन्यवाद आदरणीय सर्जक विजय सागरजी। अब
एकचोटि। Thank you so much. म चाहिँ उहाँको निमन्त्रणको लागि मात्र आएको थिएँ र यहाँ दुईटा शब्द मात्रै बोल्न भनेर आएको थिएँ है।
तर मलाई बोल्दा बोल्दै एउटा कविता भन्न मन लाग्यो।
सुकवि।
योभन्दा केही 2 साल नै भनौँ न, 2 सालसम्म मैले कविताहरू वाचन गरेर लेखेर आफ्नै मेरो शैलीमा लेखेर वाचन गरेको थिएँ। तर मैले यो हतार हतारको कार्यक्रमले गर्दा केही पनि मैले वाचन गर्न सकिनँ पनि र मैले प्र्याक्टिस पनि गरेको थिइनँ है। तर म यो प्रमाणपत्रको लागि I'm so sorry भन्न चाहन्छु। उहाँहरूले यो प्रमाणपत्र के को लागि दिनुभयो भन्दाखेरि सोनी भण्डारीले आउने साल चाहिँ यो प्रमाणपत्रको कदर गर्दै अरू गजल कविता लिएर आउनुहुन्छ भनेर उहाँहरूले मलाई यो प्रतिबद्धता गराउन चाहनुभएको। अहिलेको यो प्रतिबद्धतालाई म पक्कै पनि आउने साल सबैजनाको बिचमा कथा कविता गजल भनेर सबैजनालाई म हँसाउने छु र अहिलेलाई म I'm so sorry भनेर यो प्रमाणपत्र लिन म तयार छु। Thank you so much Tanahun समाज सेवाका अध्यक्ष र यहाँ जति पनि रहनुभएका र एकदमै गजल कविता साहित्यमा हामीले योभन्दा केही साल उहाँलाई सम्मान पनि गरिसकेका थियौँ। नाम हजुरहरूलाई थाहा छँदैछ, जय सागरजी, उहाँलाई म धेरै सम्मान गर्छु र मान्छु। उहाँ साहित्यका एकदमै वरिष्ठ महान साहित्यकार हुनुहुन्छ। उहाँका किताबहरू मैले पढिसकेको छु र केही किताब उहाँको वितरण पनि मैले गरिदिएको थिएँ। यदि उहाँसँग किताब छ भने तपाईँहरूले पनि लिएर पढ्नुहोला। उहाँको त्यो किताबमा यति भावुक गजल कविताहरू छन् कि हामी सोच्नै सक्दैनौँ। Thank you so much.
धन्यवाद आदरणीय सक्रिय समाजसेवी र साहित्य। आज मैले कविता गजल केही भन्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी। तपाईँ क्षमा प्रार्थीको भागीदारै हुनुहुन्न, तपाईँ हाम्रो लागि एकदमै गहना हुनुहुन्छ, किनभने हिजोको दिनमा पनि तपाईँ साहित्यिक यात्रा थियो, हिजोको दिनमा तपाईँको साहित्यिक यात्रा जुन हिसाबले परिचित हुनुहुन्छ, भोलिको दिनमा पनि हुनुहुनेछ। र आज तपाईँको आफ्नो समय हामीले समयमा तपाईँलाई इन्भाइटेसन गर्दाखेरि समयको पाबन्दीले आफ्नो तयारी हुन सकेन, तैपनि तपाईँ अगाडि आएर हिजोको दिनलाई मनन गर्नुभयो। आज दुई शब्द भए पनि भानुको स्मृतिमा सम्झनामा जुन किसिमले तपाईँले एउटा पहल गरिदिनु भयो त्यो नै हाम्रो लागि शोभायमान छ। त्यसको लागि जुन तनहुँ सेवा समाजले तपाईँको लागि भोलिलाई पनि यो यात्रा चाहिँ कन्टिन्यू जाओस् भनेर नै हामीले यो सम्मान तपाईँलाई दिएका हौँ। त्यसको लागि हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ। Thank you सोनीजी। त्यस्तै गरेर आजको यस 206औं भानु जयन्ती को जुन वाचन समारोहलाई यति भव्य सभ्य र यति धेरै आकर्षक बनाइदिने आकर्षक र आजको केन्द्रबिन्दु हुनुहुन्छ आदरणीय सर्जक जय सागरजी। उहाँलाई हामी धेरै तनहुँ सेवा समाजले उहाँको गुणलाई सधैँ सम्झिरहनेछौँ र आज यसरी यो कार्यक्रमलाई यति शोभायमान बनाइदिनु भएकोमा हामी तनहुँ सेवा समाज सम्पूर्ण टिम र यहाँ उपस्थित सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै हार्दिक बधाई दिँदै अहिले उहाँको जुन सिर्जनाको लागि हामी तनहुँ सेवा समाजले सर्टिफिकेट सहित कदर गर्दछौँ। जय सागरजी।
अलिक बिचमा गएर आउनुहुन्थ्यो।
नामी आयो।
धन्यवाद। यो साहित्य सिर्जना हामी रुन्छौँ, हाँस्छौँ र खेल्छौँ। साहित्य सिर्जना यस्तो हो, त्यो कारणले गर्दाखेरि पनि हामीले स्रष्टालाई सम्मान गर्नेछौँ। र त्यस्तै गरेर हामीसँग हाम्रा तनहुँको साहित्य सर्जक हुनुहुन्थ्यो टक गुरुङ, उहाँ अहिले केही समयको लागि बाहिर जानुभएको छ र यो हस्तान्तरण हामीले गर्दैछौँ र जय सागरजीलाई टक गुरुङजीको सर्टिफिकेट पनि ग्रहण गर्नका लागि अनुरोध गर्दछौँ। धन्यवाद। अब आजको यस रचना वाचन समारोह 2019लाई औपचारिक रूपमा कार्यक्रम अन्तिम रहेको घोषणा गर्नको लागि आजको यस कार्यक्रमका सभापति महोदय यस तनहुँ सेवा समाजका अध्यक्ष कृष्ण पौडेलजीलाई मैले माइक हस्तान्तरण गर्दै म पनि छायामा रहँदै फेरि पनि तपाईँहरूसँग भेट्ने बाध्य गर्छौँ। धन्यवाद।
धन्यवाद। तनहुँ सेवा समाजका वरिष्ठ सल्लाहकार, कार्यक्रम सञ्चालक हिरा दाई, कुशल कार्यक्रम सञ्चालक तथा स्रष्टा र यस कार्यक्रमलाई जुन कुशलतापूर्वक आज सञ्चालन गरेर यो अन्तिम क्षणमा ल्याइ पुर्याइदिनु भयो जे सागरज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण संस्था प्रमुखज्यूहरू, सम्पूर्ण यस कार्यक्रमका अतिथिज्यूहरू, समाजसेवीज्यूहरू उपस्थित।